हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ आजभोलि चाहिँ होक्काइदो साप्पोरो छु क्यारे। यो चाहिँ मेरो साप्पोरोको चाहिँ पाँचौँ दिन हो। आज चाहिँ म चाहिँ होक्काइदो युनिभर्सिटी अनि के भन्छ साप्पोरोको चाहिँ ओदोरी पार्क भन्ने एउटा रहेछ क्यारे, त्यो दुईवटा ठाउँमा चाहिँ घुम्ने प्लान छ। आज के भन्छ बिहानतिर चाहिँ पानी परेको थियो क्यारे, त्यही भएर अलिक ढिलो ढिलो निस्केको। अनि फेरि दिनभरि पानी पर्छ होला भन्ने लागिरहेको थियो क्यारे, परेन। अनि फेरि यति टाढा आएको मान्छे पानी पऱ्यो भने फेरि मेरो दिन खेर जान्छ नि त, त्यही भएर यसो अनि उता रुमकै छेउतिर चाहिँ होक्काइदो युनिभर्सिटी रहेछ क्यारे, यसो एकछिन युनिभर्सिटीतिर गइदिउँ न भनेर चाहिँ हामी युनिभर्सिटीतिर आएको। त धेरै ठुलो ग्राउन्ड छ क्या, अब सबै ठाउँमा त पुग्न नसकिएला, तैपनि अब आफूले भ्याएसम्म चाहिँ म सबै ठाउँमा चाहिँ जाउँ भन्ने सोचिरहेको छु। कति यहाँ चाहिँ अहिले चाहिँ कति 3 जति बज्यो क्यारे, अघि भर्खर 2 बजी मात्र बल्ल निस्केको। अनि फेरि अनि कोही एक्लै हो, साथी पनि छैन क्यारे, साथीको त काम थियो क्यारे, अब काममा जानै पऱ्यो। अनि एक्लै फेरि रुममा के बस्नु भनेर चाहिँ यसो पार्कतिर घुम्न आएको। पार्क भन्दा पनि युनिभर्सिटी भनौँ न त, युनिभर्सिटी त अब पुरै जङ्गलै जङ्गल जस्तो छ क्या, त्यही पार्क जस्तो लाग्यो, त्यही भएर फेरि हल्का पार्कवाला फिलिङ आयो अरे क्या फेरि। अनि कति मेरो अब भोलि हो, त्यस पर्सि त फर्किनुपर्छ क्या त। अब लगभग लगभग आज 5 दिन भयो आएर पनि, जोस् अलिअलि घुमियो भनौँ न, सबै त घुम्न सकिएन क्यारे अब होक्काइदोभरि नै त, तर साप्पोरोको चाहिँ अब प्राय ठाउँहरू चाहिँ घुमियो भनौँ। त्यहाँ चाहिँ खै के के खेल्ने ग्राउन्ड रहेछ क्यारे, टेबल टेनिस यताउति के खेल्ने ग्राउन्ड जस्तो लाग्छ यसो हेर्दाखेरि त। यहाँ चाहिँ सायद के खेल्ने हो यसलाई मैले भन्दा पनि ब्याडमिन्टन हो, ब्याडमिन्टन के खेल्ने ग्राउन्ड रहेछ यहाँ चाहिँ। यहाँ पुरै राम्रो छ र कि फेरि हरियाली वनको बिचमा चाहिँ छ क्यारे, धेरै ठुलो छ, यता कतादेखि छ क्यारे। अब यहाँबाट चाहिँ अब दुईवटा बाटो छ, कहाँबाट जाने भन्ने भयो फेरि, यताबाट जाउँ कि यतैबाट चाहिँ जानु पर्यो। दुईवटा बाटो छ, अब दुइटैतिर त नभ्याउला क्यारे, एकपट्टिबाट भने गइदिउँ न त। हल्का के यो खै भवनहरू त रहेछ क्यारे, तर के कुराको चाहिँ थाहा भएन फेरि। अफिसहरू चाहिँ के पढ्ने ठाउँहरू केही ल्याबहरू के के हुनसक्छ अनि। त्यहाँ चाहिँ के हो रहेछ त, यसो हेर्न जानु त बुझ्छ। भित्र चाहिँ छिर्न पाउँदैन क्यारे, नछिरौँ होला, यो साइडबाट नै हेरौँ। तर यहाँ चाहिँ के हो फेरि थाहा भएन फेरि, खै के रहेछ क्यारे। अब पढ्न त आइएन, यताको 4 वर्ष भइसक्यो तरै पनि पढ्न आउँदैन, गाह्रो छ अरे फेरि। यो फेरि के फल हो फेरि, के फल्दै रहेछ थाहा भएन के हो। यतातिर त के के रहेछ क्या, उतातिर जानु छैन होला सायद, यही गल्लीतिर जानु पऱ्यो बाटो हेर्दाखेरि। बाटो धेरै हुन्छ नि, त्यही भएर कहाँ जाउँ कहाँ जाउँ हुन्छ नि फेरि, त्यही भएर अब आफूलाई जुन ठिक लाग्छ उतैतिर हिँड्नुपर्छ फेरि। कहाँ के छ भन्ने थाहा छैन क्यारे, तै पनि अनि आफ्नो मनले जता भन्यो त्यतै हिँडिदिने हो। यता चाहिँ के हो फेरि, म त कस्तो कम्पनीतिर आए जस्तो फिलिङ आएर त नि, फेरि कम्पनीहरू जस्तो भाइब आउँछ त अनि। बाटो पो छ कि छैन फेरि, आउनु त आइयो क्यारे फेरि। यहाँबाट चाहिँ उता जाने बाटो चाहिँ हामीलाई छैन भन्ने लाग्यो, त्यही भएर हामी चाहिँ उता नजाउँ होला। हो यहाँ त त्यही कम्पनी जस्तै होला, थाहा भएन रे क्या फेरि के हो चाहिँ थाहा भएन। जाने बाटो पो छैन क्या हो फेरि, म कहाँबाट निस्किनु क्या हो फेरि, त्यही ठाउँ फर्केर जानुपर्छ क्या हो फेरि। उता मान्छेहरू हिँडिरहेको कहाँबाट आएको त फेरि, हामी चाहिँ अब त्यही बाटो फर्किनु पर्यो, बाटो घुमेर जानु पर्यो। त कहीँ गाडी पार्किङ गर्ने ठाउँ मात्र हो क्या हो फेरि। तै पनि हिँड्दिउँ, जहाँ पुगे नि पुगिन्छ, पार्किङ गर्ने ठाउँ भए पनि उता कता ठाउँ होला नि त। चाहिँ सायद बाटो होला क्या, युनिभर्सिटी बाटोतिर आउने बाटो टाइपको, हामी त्यही भएर यतैतिर जानुपर्छ होला। ठाउँ चाहिँ हिँड्नको लागि त मजाको छ जे होस्। यहाँ सब स्टुडेन्टहरू हो कि भन्ने लागिरहेको छ क्या, कोही साइकलमा आएको छ ग्याङै।
अझै बाक्लो जङ्गल जस्तो देखिन्छ त अनि फेरि होला क्यारे छन त केही, तै पनि उता चाहिँ नजाउँ होला। यता चाहिँ फेरि काठै काठले बनेको पुरै के हो के हो जस्तो। ऊ त्यहाँ चाहिँ के हो गाई जस्तो पनि देख्छु त अनि फेरि। काठले बनेको हल्का रातो रातो टाइपको घर जस्तो के जस्तो रहेछ त रे फेरि। त्यो त साँच्चीकै गाई हो कि के हो? यता चाहिँ हल्का जङ्गल जस्तो देखिन्छ फेरि, बाटै होला क्यारे, मान्छेहरू हिँडिरहेको छ। त्यहाँ चाहिँ खै गाई जस्तो छ, चल्दा नि चल्दैन फेरि, मूर्ति मात्र हो कि खै के हो। यता चाहिँ पुरै हल्का जङ्गलवाला भाइब आउने छ अरे क्या फेरि। उतै अलिक जानुपर्छ क्या। यस्तो छ ठाउँहरू चाहिँ। मलाई त्यो गल्लीमा एकखेप जान मन पऱ्यो, कहाँबाट जाने बाटो खोज्नु पऱ्यो एकचोटि। के भन्छ होक्काइदो युनिभर्सिटीको Sapporo agriculture college Morel dairy farm भनेको छ के अरे। गइदिउँ न त यहाँभित्र के के रहेछ अरे के फेरि। यसो अघि गाई जस्तो देखाएको थियो के अरे, त्यही हेरेँ त्यही हो कि के अरे सायद। यसो छिर्दिउँ न, हल्का घुमिदिउँ। रोक्ने मान्छे त कोही देख्दिनँ क्या अरे, रोकटोक पो गर्छ कि फेरि। ठाउँ चाहिँ अलिकति कस्तो खै पानी पऱ्यो के हो, डराउने टाइपको देखिन्छ त। यहाँ चाहिँ सानो पोखरी रहेछ क्या अरे, खै माछा त छैन होला सायद, छैन जे होस् हल्का। अघि देखेको गाई त मूर्ति नै रहेछ। ऊ त्यो चाहिँ गाईको बच्चा र माउ छ क्या अरे, मूर्ति रहेछ फेरि। यो चाहिँ खै सायद त्यही फार्मसँग रिलेटेड केही होला क्या अरे। सबै काठले बनेको जस्तो देखिन्छ क्या अरे, हेर्दाखेरि चाहिँ सबै काठले बनेको जस्तै देखिन्छ, घर जस्तो पनि। यता पनि काठ हो इँटा हो खै, उताको चाहिँ काठकै होला सायद। योहरू चाहिँ काठ जस्तो लाग्छ क्या अरे। यतातिर चाहिँ हल्का इँटाले नै बनेको होला सायद, यिनीहरू इँटाले बनेको जस्तो लाग्यो। अब चाहिँ हामी फर्क्यौँ होला। अब उता साइडतिर जानु पर्ला भन्ने सोचिरहेको छु। अघि हामी अघि यहीँबाट गएको थियौँ यताउति, अब चाहिँ हामी त्यो साइडमा जानु पर्ला। त्यो चाहिँ पुरै बिचमा बाटो छ क्या अरे, दायाँ बायाँ चाहिँ मान्छे हिँड्ने बाटो छ। हामी चाहिँ उताबाट होइन यताबाट चाहिँ जानु पर्ला। बाटो चाहिँ अलिक मजाको छ अरे फेरि, चट्ट रुखसुख पनि भएको। तर यो साकुरा फुल्ने बेलामा दामी देखिन्छ होला सायद। हामी त्यतातिर आइयो ठाउँहरू हेर्दै। अनि यता चाहिँ के भन्छ अरे, फर्स्ट इयर एजुकेसन बिल्डिङ भनेर लेखाएको छ क्या अरे। सायद फर्स्ट इयरमा हुने स्टुडेन्टहरू चाहिँ यतै बिल्डिङतिर पढ्छ कि भन्ने चाहिँ मेरो सोचाइ हो अरे कि फेरि मैले गेस गरेको लेखेको हिसाबले चाहिँ, मैले जानेको हिसाबले चाहिँ त्यति नै बुझेको। खै उता के को बिल्डिङ भनेर थाहा भएन। के के लेखेको छ सायद होक्काइदो युनिभर्सिटी भन्ने मात्रै लेखेको छ क्या अरे। 150 के लेखेको त ए कति 26मा चाहिँ कति 150 वर्ष हुने रहेछ क्या अरे। त्यहाँ लेखेको छ एकैछिन है, त्यहाँ लेखेको छ Hokkaido University will celebrate its 105th anniversary in 2016। भनेपछि यो दाइगाको भएर चाहिँ 150 वर्ष भएर रहेछ क्या अरे, पुरानै दाइगाको रहेछ भन्ने कुरो चाहिँ हामीले बुझियो। तर यता चाहिँ एउटा बिल्डिङ रहेछ क्या अरे। यसमा चाहिँ के लेखेको छ भन्दाखेरिमा चाहिँ Hokkaido University multimedia education building भनेर लेखेको छ क्या अरे।
Open University of Japan Hokkaido Study Center भन्ने लेखेको छ। खै केही बिल्डिङ होला क्या अरे, त्यो चाहिँ थाहा भएन रे क्या फेरि। यता घुम्यो, अब उता उता जानु पर्ला। यता चाहिँ के को बिल्डिङ हो थाहा भएन फेरि, तर त्यो मैले भेटेन क्या जुम गर्दा पनि। त्यो एउटा यस्तो के लेखेको छ लेख्नु त अलि भेटेन। के लेखेको थियो त्यो चाहिँ होक्काइदो दाइगाकु आएन रे क्या फेरि। काठले बनेको जस्तो देखिन्छ क्या अरे, पुरै ठुल्ठुलो खम्बाहरूले काठले, के हो चाहिँ थाहा भएन, तर छँदैछ। यतातिर चाहिँ पुरै काठले बनेको बिल्डिङ, आसपासमा चाहिँ यसरी जङ्गल जस्तो छ हेर चाहिँ, पुरै सही ठाउँ छ अरे क्या फेरि। यसमा घामै लाग्ने बेला आयो भने तर यो रोड चाहिँ राम्रै देखिन्छ होला। सर्टलाई हेर्दाखेरि चाहिँ यस्तरी गरेर चाहिँ उतासम्म छ क्या अरे। यतातिर पनि केही छ क्या अरे, केही केही छ रहेछ। गइदिउँ कि एकचोटि हल्का। 7-Eleven भन्ने मार्केट पनि रहेछ क्या अरे, पसल पनि। यता चाहिँ जाऊँ कि नजाऊँ भन्ने लागिरहेको छ। एकछिन यो दोबाटोसम्म गएर चाहिँ सोच्नुपर्छ जाऊँ कि नजाऊँ भनेर। सायद म जान्न होला। एक ठाउँबाट यस्तो छ, एक ठाउँबाट चाहिँ यस्तो छ। हामी चाहिँ फर्क्यौँ होला। टुङटुङ ढाड्यौँ, फर्केर जानु पर्यो भएन। अघिकै मेन रोडतिर आइपुग्यो। यो चाहिँ मेन रोड भएर चाहिँ यसको दायाँ बायाँ चाहिँ अब यसको के केहरू रहेछ क्या अरे। त्यो चाहिँ के बिल्डिङ चाहिँ रहेछ क्या अरे। मलाई अगाडिको पछि अक्षर चाहिँ पढ्न आएन। Research in applied science building के भन्छ सुरुको चाहिँ पढ्न आएन रे फेरि। फोरन्तेआ थाहा भएन के हो रे क्या फेरि, रहेछ रे क्या फेरि। समर इन्स्टिच्युट भनेर लेखेको छ क्या अरे, के हो थाहा भएन फेरि। यतातिर चाहिँ के को बिल्डिङहरू छँदैछ क्या अरे। यता के लेखेको छ फेरि, स्टुडेन्ट कम्युनिकेसन स्टेसन भनेर लेखेको छ क्या अरे। Student counselling office, student counselling office. यसमा चाहिँ जस्तो स्टुडेन्टहरू चाहिँ केही आफ्नो चाहिँ के भन्छ अरे लागेको कुराहरू, यताउति भएको कुराहरू चाहिँ सायद सेन्सरसँग डिस्कस गर्न मिल्ने, डाउट भएको कुराहरू, आफूलाई केही समस्याहरू भयो भने चाहिँ समाधान गर्ने यताउति गर्ने ठाउँ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। बिल्डिङ छ, त्यो बिल्डिङ चाहिँ के हो थाहा भएन फेरि। यहाँदेखि हिँडेको छ, रोड भ्याएको छैन क्या अरे, कता कतै भ्याइन्छ होला। तर जस यता विदेश विद्यार्थी पनि हल्का देखा जस्तो लाग्थ्यो क्या अरे। नेपाली त हो भने थाहा भएन क्या, तै पनि यता एसियन, उता हाम्रै त्यो छिमेकीतिरको त्यो इन्डियाको यताउति जस्तोको चाहिँ एक दुईवटा हामीले चाहिँ स्टुडेन्टहरू चाहिँ अलिक अघितिर चाहिँ देखाएको जस्तो लाग्थ्यो क्या अरे। तर हुनसक्छ अब सबै ठाउँको स्टुडेन्टहरू हुँदैन भन्न सकिँदैन क्या अरे, होला कतै कतै। बिल्डिङहरू यता साइड साइडमा होला क्या अरे। हामी चाहिँ यता मेन गल्ली मात्र हिँडियो, त्यही भएर उताहरू चाहिँ बिल्डिङहरू खासै देखिएन भनौँ न। तर जे होस् यो सबै होक्काइदोको एरियाभित्र पर्छ क्या, के भन्छ युनिभर्सिटी एरियाभित्र। एरिया चाहिँ राम्रो लाग्यो। फेरि यता आउनुपर्छ क्या हो पढ्नलाई त फेरि कुरो हो। यता चाहिँ एउटा बिल्डिङ छ क्या अरे, के को बिल्डिङ अथवा यो चाहिँ के फ्याकल्टी अफ इन्जिनियर जस्तो लाग्छ हेर्दाखेरि त। यो चाहिँ फ्याकल्टी अफ इन्जिनियर रहेछ। जे होस् इन्जिनियर पढ्नेहरू चाहिँ यो बिल्डिङतिर चाहिँ पढ्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझियो। यता पनि बिल्डिङ छ क्यारे, तर के हो चाहिँ खासै राम्रोसँग देखाएको छैन। अनि चाहिँ यो बिल्डिङ चाहिँ के को बिल्डिङ रहेछ हेर्न जानु पऱ्यो भनेको। के को त बिल्डिङ होला, यताको नाम लेखेको छ होला भन्ने मलाई लागिरहेछ। यो चाहिँ खै अब डेन्टल सम्बन्धी रहेछ क्यारे, केही दाँत सम्बन्धी केही होला क्यारे। यसमा चाहिँ लेखेको छ कि फ्याकल्टी अफ डेन्टल मेडिसिन भनेर लेखेको छ क्यारे। ए अब त्यही सम्बन्धी पढ्नेहरूको मान्छेको लागि चाहिँ यतातिर पढ्ने भन्ने कुरो चाहिँ हामीले बुझियो। यो सिन एकदम राम्रो लाग्यो मलाई। यो गल्ली चाहिँ मलाई एकदमै राम्रो लाग्यो सिन हेर्दाखेरि चाहिँ।
दुईवटा जेसिबी रहेछ क्यारे, केही खन्दै होला सायद, केही बनाउनुला होला। हामी चाहिँ अब चाहिँ अघिकै मेन रोडतिर क्यारे यताउति जाँदैछौँ अनि अब लगभग लगभग सायद भ्याउन लाग्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हाम्रो चार्ज पनि भ्याउन लागेको छ। उता ओदोरी पार्क जाने भन्ने प्लान थियो क्यारे, त्यो चाहिँ सायद आज हुन्न होला भन्ने लागिरहेको छ। मोबाइलमा चार्ज पनि खासै छैन, त्यही भएर रुमतिर जाउँ कि भन्ने चाहिँ मैले सोचिरहेको छु। अब भोलि एक दिन छ क्यारे, आज भ्याएन भने भोलि चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु क्यारे उता ओदोरी पार्कतिर चाहिँ। यतातिर पनि के हो रहेछ क्यारे बिल्डिङहरू त, के को बिल्डिङहरू चाहिँ थाहा भएन फेरि। अनि यता चाहिँ हल्का क्याफे जस्तो रहेछ फेरि, केही यताउति कफी सफी चिया सिया पिउनलाई होला सायद भन्ने हामीलाई लागिरह। अब धेरै ठुलो छ क्यारे, अब सबै ठाउँमा त घुमेर त साध्यै छैन अनि त्यो अब आँखाले देखेको भएर यस्तैकै देख्दै हिँड्ने मात्र। अब सबै राम्रैसँग हेरेर हिँड्नु थाल्यो भने त आज दिन यतै बित्छ होला सायद। त्यो सब राम्रोसँग चाहिँ कहाँ के के छ यताउति सबै हेरेर हिँड्नु थाल्यो भने चाहिँ टाइम लाग्छ जस्तो मलाई लाग्यो क्यारे। त्यो यहाँ एउटा मेन बिल्डिङ जस्तो लाग्यो अरे, त्यो बिल्डिङ चाहिँ यसो हेरिदिउँ न त भन्ने चाहिँ हामीलाई लागिरह। यहाँ चाहिँ एउटा बिल्डिङ छ है, सायद के को बिल्डिङ हो क्यारे, त्यहाँ लेखेको हिसाबले चाहिँ के हो त, स्कुल अफ साइन्स लेखेको छ। अरू त राम्रोसँग आएन त। एउटा बिल्डिङ छ यतातिर पनि, यो चाहिँ अलिकति पुरानो जस्तो लागेको छ हेर्दाखेरि चाहिँ, पुरानो बिल्डिङ हुनसक्छ, 150 वर्ष पुरानो रहेछ। ऊ त्यहाँ चाहिँ लेखेको थियो काठले के गरेर त्यही लेखेको कोही बेला केही लेखेको होला क्यारे। अब हाम्रो घुमाइ चाहिँ लगभग लगभग अन्त्यतिर आइपुग्यो होला भन्ने हामीलाई लागिरह। बिल्डिङ छ हल्का पुरानो बिल्डिङहरू चाहिँ, यता चाहिँ पुरै हल्का रुखहरू छ क्यारे। यता पनि बिल्डिङ छ क्यारे, के को बिल्डिङ हो चाहिँ थाहा भएन भने। अब एकपट्टि हेरौँ अर्कोपट्टि देखिँदैन रहेछ फेरि, गाह्रो छ। त्यो चाहिँ के छ, खै त ल स्कुल भनेर लेखेको छ क्यारे, Graduate School of Public Policy के के लेखेको छ क्यारे। यतातिर चाहिँ के के हो सानो सानो बिल्डिङहरू छ फेरि। चाहिँ यहाँ मात्र रहेछ। यहाँनिर मूर्ति रहेछ क्यारे, खै यो होक्काइदो बनाउने मान्छेको मूर्ति हो कि। यो चाहिँ हल्का जङ्गल टाइपको, त्यहाँ चाहिँ हल्का खोला जस्तो रहेछ क्यारे, थाहा भएन के हो चाहिँ। हामी चाहिँ अब त्यही खोला भएकैतिरबाट चाहिँ हिँड्यौँ क्यारे। नयाँ ठाउँ आउनुको यो चाहिँ फाइदा भयो, कहाँ के छ भन्ने थाहा हुँदैन क्यारे, यत्तिकै लखर लखर हिँड्यो। अलिकति राम्रो देखिन्छ यिनीहरू चाहिँ सर्ट लगाएर। हामी चाहिँ त्यो पानी बगिरहेको छ क्यारे, त्यो पानी बगेकै ठाउँबाट चाहिँ सरर गइदिउँ भन्ने चाहिँ मेरो सोच हो। यतातिर हल्का बिल्डिङहरू छ क्यारे, के के को बिल्डिङ हो, तर हामी चाहिँ यता आउँदै त्यो पानी बगेको ठाउँतिर चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु। चाहिँ हल्का सिँढी छ अरे फेरि, काठको सिँढी। यो चाहिँ खै गर्मीमा चाहिँ चराहरूलाई चाहिँ पौडी खेल्नको लागि बनाएको होला सायद। माछा मछलीहरू केही पनि छैन क्यारे। यसो हेर्दाखेरि चाहिँ हामीलाई त्यस्तो लागेको अवस्था। ए तर त्यो खोला त कस्तो माथिबाट बगाएको जस्तो छ त। यो यत्तिकै कस्तो खाले खोला हो हेरिदिउँ न त भन्ने हामीलाई लागिरहेछ। पानी चाहिँ त्यति ठुलो होइन क्यारे, ठिक्कको।
माछाहरू पनि हालेको भए हुने क्या अरे, त्योहरू चाहिँ छैन रहेछ नि फेरि। यसरी छन्। यहाँ चाहिँ छ क्या अरे। हेट, यो खोला चाहिँ पाइपबाट बनाएको खोला जस्तो लाग्यो। पाइपबाट चाहिँ यहाँबाट चाहिँ खोला सुरु भएको छ अरे क्या फेरि। यहाँबाट चाहिँ खोला सुरु भएको छ, यसबाट सक्यो भने चाहिँ। हाम्रो आजको यताको होक्काइदो युनिभर्सिटीको घुमाइ चाहिँ मलाई लगभग लगभग भ्यायो भने जस्तो लागिरहेको छ क्या अरे। अब हामी चाहिँ निस्किने बाटो खोजौँ होला। निस्किने बाटो त अब यताबाट पनि छ सायद, हामी चाहिँ उताबाट जानुपर्छ होला सायद। हाम्रो रुम चाहिँ उताबाट चाहिँ अलिक नजिक पर्छ जस्तो मलाई लाग्छ। त्यही भएर अब रुम नजिक पर्ने ठाउँतिर हेर्नु पऱ्यो नि त। त्यही भएर फेरि यहाँ यता आउँदै जानु पऱ्यो। अब ठाउँ चाहिँ अब होक्काइदो सरकारी युनिभर्सिटी हो क्या अरे, त्यही भएर अनि जग्गा चाहिँ प्रशस्तै रहेछ। अब प्राइभेटमा त यस्तो जग्गा चाहिँ हुँदैन क्या अरे, त्यही पनि हुने त हुन्छ क्या अरे, तै पनि सरकारीमा जस्तो ठुलो जग्गा चाहिँ हुँदैन। अनि अब हल्का घुमफिर गर्दै अब रुमतिर लाग्नु पऱ्यो क्या अरे। अब रुम पुगेर खै अब साथीले के के बनाउँदै होला क्या अरे, हल्का मासु र बियर खानुपर्छ आज रे। साथीलाई फोन गर्दै थियो क्या अरे, आउने बेला बियर लिएर आउनु है भन्दै थियो। अब गएर मासु र बियर खाइन्छ। सोचिन्छ खै भरेतिर चाहिँ हल्का लाइटहरू भएको ठाउँतिर चाहिँ जाउँ कि जस्तो पनि लागिरहेको छ क्या अरे। हेरौँ के हुन्छ अब। त खासै राति चाहिँ खासै घुमेको थिएन क्या अरे, अस्ति दिन गाडीमा चाहिँ घुमेको थिएँ, तर यतिकै पाइदल हिँडेर चाहिँ घुमेको थिएन। भरेतिर यसो पानी परेन भने चाहिँ जाउँ कि भन्ने सोचिरहेको छु। हेरौँ अब के हुन्छ। यदि भएन भएछ भने जानु पर्ला। यसो साप्पोरोको चाहिँ राति चाहिँ कस्तो हुँदो रहेछ, यसो रातिको माहौलहरू यसो हेर्न जाउँ कि जस्तो लागिरहेको छ क्या अरे। आज त अब बिहान त्यत्तिकै पानी पऱ्यो क्या अरे। हुन त अब बिहान पानी नपरे पनि चाँडै त आइँदैन, तैपनि अब पानी पऱ्यो भएर चाहिँ चाँडै आउन सकिएन। त्यही भएर अब चाहिँ हल्का कहाँबाट जाउँ त भन्दाखेरिमा चाहिँ यतैबाट होला सायद। बिल्डिङ त धेरै छ, खै के के को अब त्यति ठुलो युनिभर्सिटीमा अब कता के पढाउँछ होला, कता के पढाउँछ होला, सबैतिर त हामी पुग्न सकिएन। तर अलिअलि भए पनि ठाउँहरू हेरियो भनौँ। यतिको त हेर्नु पऱ्यो। अब आफू नै युनिभर्सिटीको स्टुडेन्ट नै पऱ्यो, तर न इङ्ग्लिस पढ्न आउँछ न नेपाली पढ्न आउँछ अरे, गाह्रो छ। त्यही भएर दुइटामा केही आउनु पर्थ्यो आफूलाई। फेरि नेपाली पनि राम्रोसँग आउँदैन खासमा भन्नुपर्दाखेरि त, कुनै कुनै शब्दको मिनिङै बुझ्दिनँ नेपालीमै पनि। तै पनि चलिरहेको छ जिन्दगी, चल्नु नै पर्छ। अब केही नहुने मान्छे त बाँचिरहेछ भनेपछि त ज्ञान भनेको बाँच्नको लागि चाहिन्छ नै हो, तर बाँच्न भन्दा पनि अगाडि बढ्न चाहिँ चाहिन्छ। बाँच्न त ज्ञानै नभए पनि बाँच्न सकिन्छ क्या, तर अगाडि बढ्नलाई चाहिँ ज्ञान चाहिन्छ। तर मसँग त्यस्तो राम्रो ज्ञान छैन अरे। अब हाम्रो चाहिँ युनिभर्सिटीको चाहिँ घुमघाम चाहिँ यति नै हो भन्ने हामीलाई लागिसक्यो, किनकि अब यस्तो सहरतिरको चाहिँ दृश्यहरू चाहिँ देखिरहेको छ क्या अरे। अब लगभग लगभग निस्किने ठाउँतिर आइपुग्यो। हाम्रो चाहिँ अब आजको चाहिँ घुमघाम चाहिँ यताको चाहिँ सक्यो। अब यदि भएछ भने चाहिँ बेलुकातिर यसो बाहिर निस्किनु पर्ला क्या अरे। यदि भएन छ भने त अब निस्किने कुरो भएन क्या अरे। यो चाहिँ के भन्छ अरे, यो युनिभर्सिटी घुमघाम चाहिँ यति नै भयो। यो चाहिँ हल्का रोडभन्दा के भन्छ युनिभर्सिटीभन्दा बाहिर रहेको थियो। यस्तो छ अरे फेरि।
एउटा होटल जस्तो रहेछ क्या अरे, आप्पा गार्डन प्यालेस भन्ने लेखेको छ क्या अरे। आप्पा होटलै होला सायद, आप्पा होटल र क्या फेरि घडी र कुखुराको भाले छ अरे। हामी चाहिँ अब खानासाना खाएर यसो राति चाहिँ साप्पोरो चाहिँ कस्तो देखिन्छ भनेर यसो घुम्न निस्केको क्या अरे। अहिले चाहिँ ट्राफिक लाइटतिरै छ क्या अरे, म त जाँदैछु भनौँ। हामी चाहिँ अब यो मेन रोड हुँदै अगाडि बढ्दै जाउँ क्या अरे। अब झिलिमिली त्यत्तिकै छ क्या अरे, अब रोडमा अझै देखिन्छ होला राम्रो झिलिमिलीहरू, हेर्दै जाउँ कहाँ कहाँ के के देखिन्छ। सर हल्का हावा चलिरहेको छ क्या अरे, चिसो हावा खाँदै साप्पोरो सहर घुमिदिउँ न भन्ने चाहिँ मेरो सोच हो रे फेरि। यता गल्लीतिर चाहिँ खै कहाँ जाने बाटो थाहा भएन क्या अरे, यता गल्ली पनि कहाँ जाने बाटो थाहा छैन। हामी चाहिँ हिँडिरहेछौँ, जाँदै गरौँ कहाँ कहाँ के के देखिन्छ रे फेरि। यता पछाडि चाहिँ पार्क जस्तो छ क्या अरे। हामी चाहिँ पार्क हेर्न चाहिँ आएको होइन, त्यही भएर यता चाहिँ नछिरौँ होला, अलि यतातिर चाहिँ जाउँ होला। अलि लाइटहरू चम्किरहेको क्या अरे, हेर्दै जाउँ। अब मोबाइलको चार्ज नसकेसम्म त फरक पर्दैन क्या अरे, फर्किने बेला चार्ज चाहिन्छ फेरि, अब चार्ज छैन भने फेरि रातभरि फेरि घुम्नुपर्छ फेरि, अनि बाटो थाहा नभएपछि फेरि हिँडे हिँडे होला फेरि। त्यही भएर मोबाइलको चार्ज हेर्दै घुम्नुपर्छ। अनि फेरि क्रस हानिदिउँ न त फेरि। हामी चाहिँ खै कहाँ आइपुग्यो अरे क्या फेरि। यो चाहिँ कता स्टेसन जस्तो छ क्या अरे, ट्रेन स्टेसन। फेरि राति के भन्छ अरे, सबै ठाउँ त्यस्तै सेम सेम जस्तो देखिन्छ क्या, हल्का लाइट मात्रै देखिन्छ नि त, त्यही भएर सबै ठाउँ एउटै हो कि जस्तो लाग्छ। अनि फेरि त्यही फरक छुट्याउनै गाह्रो पर्छ नि फेरि। यता माथि चाहिँ प्रिन्स होटल छ फेरि यहाँ। यता चाहिँ एउटा 7-Eleven छ क्या अरे, लाइट चाहिँ मस्त छ अरे फेरि। अब अलिक अगाडि जाँदै गरौँ फेरि। तर राति हिँड्न चाहिँ मजा आयो फेरि, चट्ट अब घामले पोल्ला भन्ने पनि छैन, पानी चाहिँ पर्नु भएन क्या अरे, अरू चलेको रहेको फेरि। होटल चाहिँ प्रिन्स होटल हो क्या अरे। यतातिर पनि कुन ठाउँ हो थाहा छैन अरे। तर अलिक शान्त छ त्यो यहाँतिर चाहिँ अलिअलि गाडीहरू त्यस्तै छ क्या अरे। यता चाहिँ हामी चाहिँ यता अगाडि बढ्दै हो क्या अरे। हामी चाहिँ अहिले चाहिँ यतातिर आइपुग्यौँ। यता चाहिँ प्ले लेन भनेर एउटा चाहिँ ठाउँ लेखाएको छ क्या अरे, ह्याप्पी भनेर चाहिँ लेखाएको छ क्या अरे। हामी चाहिँ यतातिर अब उतातिर जानु पर्ला अनि फेरि अलिक उता लाइट भएको ठाउँतिर। हामी चाहिँ यतातिर आइपुग्यौँ, कता हो थाहा भएन। अनि यता चाहिँ एउटा रामेन पसलमा चाहिँ मान्छेहरू चाहिँ पुरै रामेन खानको लागि चाहिँ लाइन लागेर बसेको रहेछ क्या अरे। यति धेरै भिड छ क्या अरे रामेन खानको लागि। हामी चाहिँ अब उतातिर जाउँ क्या अरे। यो रोड चाहिँ अलि सुनसान छ क्या अरे, अलि खासै गाडीहरू आएको छैन। चाहिँ अलि भिडभाड छ अरे। यो दिशातर्फ अगाडि जाँदैछु क्या अरे। लाइटहरू चम्किरहेछ अरे क्या। ट्राफिक लाइटहरूमा चाहिँ अलिकति राम्रो देखिन्छ अरे क्या फेरि। उतातिर हल्का उतातिर छ क्या अरे, उतातिर पनि हल्का टिभीमा के हो बजिरहेको छ क्या अरे। उतातिर चाहिँ यस्तो छ माहौल रे क्या फेरि। हामी चाहिँ अहिले चाहिँ के भन्छ अरे, साप्पोरोको चाहिँ सुजुकिनो स्ट्रिट भन्ने ठाउँमा छ क्या अरे। यो ठाउँ चाहिँ अलिकति के भन्छ अरे, लाइटहरू धेरै मान्छेहरू भिड भएको लाइट ठाउँ भन्ने जस्तो मैले सुनेको थिएँ क्या अरे। त्यही भएर यसो यतातिरको रमझमहरू हेर्नलाई आएको हामी। त्यो चाहिँ प्रायः जस रक्सीहरू खाने ठाउँहरू त्यही त्यस्तैहरू धेरै रहेछ क्या अरे। त्यो क्लबहरू टाइपको हुन्छ जस्तो मलाई लागिरह्यो। यता खै के हो भने छ क्या अरे, को मान्छे हो थाहा भएन।
हामी चाहिँ यो गल्लीतिर हिँड्दिउँ न त फेरि। यी जग्गा हेर्दा जस्तो लाग्यो, हुन्छ जस्तो लाग्यो मलाई। यहाँ नेपालमा भन्यो भने त्यही रक्सी खाने भट्टीहरू चाहिँ धेरै हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। यसो मैले जानेको, मैले बुझेको आधारमा चाहिँ रेस्टुरेन्टहरू धेरै हुने टाइपको जस्तो लाग्यो यहाँ। अलि उतातिर जाउँ क्यारे, के के छ। यतातिर खै के को रमझमहरू हेर्ने हो भन्ने क्या, थाहा छैन फेरि। यहाँ यत्तिकै आएको हामी हावा खाँदै रे क्या फेरि, हावा खाँदै जाउँ न भन्ने हो क्या अरे। रक्सी खाने भट्टीहरू भएको ठाउँमा रे क्या फेरि। ठिकै हो, यति गरम झम्दो हुनुपर्छ रे क्या फेरि। ए यतातिर त पहिला पनि यस्तो आएको जस्तो लाग्छ त फेरि। यता चाहिँ पुरै जात्राको माहौल रहेछ क्या, त्यही मान्छेहरू चाहिँ लगाइरहेछ क्या अरे। रक्सी खाने, हिँड्ने, हल्ला गर्ने, ठिकै हो। गाना बजिरहेको छ क्या फेरि, त्यहाँ माथि बजिरहेको रहेछ। पुरै रमाइलो छ अरे क्या फेरि, पुरै लाइटको लाइट छ क्या फेरि। यसो पनि घुम्नुपर्छ अरे कहिले कहिले। मान्छेको भिडभाड छ क्या अरे खै, मेरोबाट त खासै सुने पनि छैन होला सायद। यसो अलिकति मान्छे भिडभाड हुने ठाउँ जस्तो लाग्यो मलाई। रक्सी रक्सी खाने ठाउँमा मान्छे भिडभाड त भइहाल्छ क्या अरे। तैपनि हामीले खोजेको पनि यस्तै हो अरे क्या अरे। अलि भिडभाड हुनुपर्छ अरे क्या फेरि। त्यही हावा खाँदै मान्छेहरूको भिडभाड हेर्ने हो अरे क्या फेरि। त्यहाँ चाहिँ पुरै गाना बजिरहेको छ अरे क्या फेरि। देखेन क्या, देखेन। यता के भन्छ अरे, टोकियोमा चाहिँ सिन्जुकुतिर पनि यस्तै हुन्छ, त्यस्तै टाइपको भाइ भाइ रहेको फेरि। सबैले के लिन्छ अरे क्या फेरि यहाँ। यो हल्का के हो थाहा भएन, बाँच्छ अरे क्या फेरि यहाँ, बाँसमा बाँच्छ अरे क्या फेरि। अनि यता माथि चाहिँ के हो थाहा भएन फेरि, के केहरू आइरहेछ। हामी चाहिँ यता रमझम हेर्न आएको अरे क्या फेरि। रमझम धेरै छ। अब कुन कहाँबाट जाउँ भन्ने हो यहाँ, अलि उता गइदिउँ न त। सबै घुमिसकेपछि बल्ल फेरि एड्रेस हेरेर अनि जानुपर्छ फेरि, कहाँ जानुपर्छ के गर्ने भनेर बल्ल सोच्नुपर्छ होइन। त्यही अहिले चाहिँ सोच्नु हुँदैन, आँखाले जहाँ मन लाग्छ त्यही हिँडिदिनुपर्छ। यताको रमझमहरू चाहिँ हेरियो क्या धेरै। यतातिर पनि यसो बस्नु न त, उता कता जानुपर्छ क्या? यता हिँड्दिउँ न त। हाँसो कराएको छ त धेरै। मेरो त्यो माइकले काम गरेन, हल्का त्यो पछाडिको ब्याकग्राउन्ड धेरै आइरह होला भने यसै हल्का माइक झुन्ड्याउनु पर्ने क्यारे, झुन्ड्या छैन रे क्या फेरि यहाँ। पछि किन्नुपर्छ त्यो चाहिँ। त्यसपछि बल्ल फेरि यताउति म्युजिक बजाएर डान्स गर्न मन लाग्छ फेरि। धेरै त अब त्यहाँबाट यसो फर्किनु पर्ला, अर्को ट्राफिक लाइटबाट गएर चाहिँ मोडेर उताबाट आउनु पऱ्यो। घुमघाम हाम्रो करै भइरह। यो साइडमा चाहिँ खासै त्यस्तो बिजी जस्तो देखिएन क्यारे, यहाँ हल्का देखियो। हामी चाहिँ यतातिर अहिले यो साइडमा चाहिँ हल्का केही जिनिस जस्तो लाग्छ क्यारे। ठिकै नानी चाहिँ गीत गाउन लागेको रहेछ क्यारे, गिटार सिटार चाहिँ अहिले गाउँछ होला एकछिनपछि। यतातिर चाहिँ पुरै मान्छेहरूको चहल पहल भइरहेको छ अरे के फेरि। यो चाहिँ यत्तिकै अब हल्का लाइटहरू हेर्दै अब एउटा बियर चाहिँ लिनु पर्ला जस्तो लाग्छ। एउटा बियर साथमा भएन भने त मजा आउँदैन रहेछ। चट्ट हल्का बियरको चुस्की लिँदै यो लाइटको मजा लिनुपर्छ भन्ने हामीलाई लागिरहेछ। यो साइडमा चाहिँ खासै मलाई त्यस्तो विधि भिडभाड जस्तो चाहिँ मलाई लागेन। यता साइड जाउँ भनेको खासै भिडभाड देखिएन मैले यहाँ, त्यही भएर फर्किनु पर्ला जस्तो लाग्यो। यता 7-Eleven रहेछ क्यारे, यसमा चाहिँ हामी एउटा बियर लिनु पर्ला क्यारे, अनि बल्ल अगाडिको भिडियो बनाउनुपर्छ। एउटा बियर लियो क्यारे, यो चाहिँ होक्काइदो मात्र पाइन्छ अरे क्यारे। अब होक्काइदोमा आएपछि त अब होक्काइदो मात्र पाउने चिज किन्नु पऱ्यो नि त, त्यही भएर अब एउटा लियो क्यारे। अब यही पिएर यसो एकछिन घुम्ने अनि जाने हो फेरि। गर्मीमा चिसो आनन्द आउँदो रहेछ। यसो अगाडि जाउँ, के के देखिन्छ। लाइट अफ हुन लाग्यो फेरि यहाँ, गाह्रो पर्छ अफ भयो भने त। बाहिर लामो लामो सार्नु पऱ्यो। अब कहाँ जाने भन्दाखेरिमा उतातिर जानु पऱ्यो। अझै टाइम छ, जति घुमे पनि हुन्छ अरे क्या। पछाडि चाहिँ सिन राम्रो छ, पुरै लाइट चम्किरहेको। चाहिँ यतातिर आएको, यहाँ चाहिँ पुरै रामेन पुरै उडी उडिरहेको छ अरे क्या फेरि यहाँ, फुत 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 बाहिरको पसलमा कसरी उडायो अरे क्या फेरि यहाँ। यहाँ मान्छेहरू पुरै लाइन लागेको छ फेरि, के के को लागि लाइन लागेको थाहा छैन, तर लाइन लागेको छ। लमजुङ भन्ने ठाउँहरू मलाई भ्याएको जस्तो महसुस भयो क्यारे। अब कहाँ जानुपर्छ फेरि फेरि? हुन्छ अब यतातिर हो अरे, नाम चाहिँ थाहा भएन यतातिर। हाम्रो घुमघाम अब लास्ट स्टेज आइपुग्यो हो। अब म देख्दिनँ त के चमक धमकहरूलाई खासै। अब हाम्रो के भन्छ अरे सुजुकी स्ट्रिट चाहिँ घुमेर भ्यायो अरे। अब चाहिँ हामी के भन्छ अरे साप्पोरो स्टेसनतिर जाँदैछु। अब स्टेसनको आसपासतिर पनि रमाइलो हुन्छ भन्ने मलाई विश्वास छ, त्यही भएर हामी उतैतिर जाँदैछौँ क्यारे। यस्तै अब 5-10 मिनट हिँडेर कति 10 मिनट लाग्छ क्यारे। अब सिधै उतातिर जाने हो। 10 मिनट पुग्छ होला भनेको त यसो यहाँ भेटेको त कति 20 मिनट लाग्ने छ नि। त्यही पनि हिँड्न हामीसँग टाइम छ अरे क्या फेरि। यसो लाइट हेर्दै सो रमझम हेर्दै हिँडौँ न त, के छ र, 20 मिनट हो हिँडिहाल्छ अनि त्यस्तो टाढा होइन। यो चाहिँ हो साप्पोरो टिभी टावर। योभन्दा अगाडि गयो भने त्यति राम्रो देखिँदैन क्या अरे, तै पनि त्यो तल जानुपर्छ क्या जस्तो लागिरहेको। हामी चाहिँ आइपुगेको रहेछ, अब तल नै आइपुग्यो। अब चाहिँ पुरै तलै आइपुगेको छ अरे हामी। तल चाहिँ त्यस्तै हल्का रेस्टुरेन्ट जस्तो लाग्यो अरे। त्यो माथि जानलाई कति पैसा पर्छ होला सायद, माथि त नजाउँ होला रे कि फेरि, तलैबाट हेरेर जाऊँ। टावर पनि हेरियो, अब चाहिँ हामी फर्किँदै हो क्या अरे। अब चाहिँ फर्किनुपर्छ हामी। अहिले हामी फर्किँदैछु टावर हेरी भ्याएर। हामी चाहिँ अब साप्पोरो एकीतिर चाहिँ पुग्न लाग्यो। खै अब त्यस्तो विधि रमझम चाहिँ मैले देखिनँ, सायद छैन कि क्या हो अरे क्या फेरि। यस्तो छ माहौल चाहिँ। अब हामी चाहिँ पुग्न लाग्यो क्या अरे, चाहिँ पुग्न लागेको। खै यता चाहिँ के हो बनाउँदै रहेछ क्या अरे, त्यहीँ कन्स्ट्रक्सन चल्दै रहेछ। हामी आइ चाहिँ हाल्यौँ क्या अरे, तल पुरै सुनसान छ अरे फेरि। अब घरतिर फर्किनुपर्छ। आज चाहिँ घुमघाम यति नै होला सायद, योभन्दा धेरै घुम्न सकिएन। भर्खर 11 बजेको छ सायद, अब लास्ट ट्रेनहरू भयो भने बेला भएर होला क्या अरे। अनि सुनसान देखिन्छ त अनि फेरि। अब चाहिँ म्याप हेरेर बाटो लाग्नु पर्यो भन्ने हामीलाई लागिरहेछ। त्यो चाहिँ अलिअलि ट्याक्सीहरू चढ्ने बसहरू पनि ठाउँ जस्तो लाग्यो क्या अरे। अब हामी चाहिँ फर्किनु पर्ला भन्ने हामीलाई लागिरह, त्यही भएर फर्किनु पर्ला। अब यताको माहौल पनि हेरियो। अब चाहिँ बिहान अहिले देखेको छैन। ल ओके, यो चाहिँ साप्पोरो स्टेसन हो क्या अरे। पर्सि फेरि एकचोटि यहीँ आउनु छ क्या अरे, यहीँबाट जानुपर्ने हो, त्यही भएर यसो बाटो हेरिदिन आएको रे फेरि। ओके, अब हामी चाहिँ अब निस्किनु पर्ला भन्ने लागिरहेछ। कता कता बाटो हेरेर अनि आफ्नो घरतिर चाहिँ लाग्नु पर्यो, गएर अनि सुत्नुपर्छ। ओके, आजको दिन चाहिँ यति नै भयो। उता चाहिँ पुरै क्रेन चाहिँ पुरै हल्का क्रेन हेर न त लास्टमा क्रेन हेरेर आजको भिडियो चाहिँ लास्ट गरिदिउँ, म इन्ड गरिदिउँ। त्यो चाहिँ के हो बनाउँदै रहेछ क्या अरे। त्यो चाहिँ जेआर टावर भन्ने क्या, तर त्यस्तो विधि चाहिँ देखेन अहिले। यता चाहिँ पुरै के हो चलिरहेछ कन्स्ट्रक्सन, के बनाउँदै होला क्या अरे। ओके, हाम्रो आजको भिडियो यति नै। Bye, good night.